दाङ जिल्लामा उत्पादन भएको महलाई प्रचारप्रसार बजारीकरण गर्नेदेखि लिएर मौरी पालन व्यवसायसँग सम्पूर्ण कुराको जानकारी दिने उद्देश्यले दाङमा पहिलो पटक 3 दिने मह महोत्सवको आयोजना गरिएको छ। दाङ जिल्लाभरिका मौरी पालन व्यवसायसँग सम्बन्धित किसानहरू यहाँ भेला भएका छन्। महको बिक्री वितरणदेखि यसको तौर तरिकासम्मको सम्पूर्ण जानकारी यो महोत्सवमा दिन लागि छ। दाङको घोराही स्थित कर्मचारी मिलन केन्द्रको सभा हलभरि दाङ जिल्लाका माहुरी पालक किसान अनि आफूले उत्पादन गरेका कात्तिके, चिउरी, जामुनो, रुदिलो लगायतका थरी थरीका महहरू यसैको प्रचार प्रसार र अनुभव आदान प्रदान र बजारीकरण गर्ने उद्देश्यले पहिलो पटक आयोजना गरिएको मह महोत्सव।
दाङ जिल्लामा उत्पादन भएको महको प्रचारप्रसार र बजारीकरण नै यसको मुख्य उद्देश्य हो। सँगसँगै हामीले महका विभिन्न स्रोतहरू, मह सेवनका तरिकाहरू, यसको फाइदा र बेफाइदाका कुराहरू, फाइदाका कुराहरू लगायत मौरीसँग सम्बन्धित विभिन्न औजार उपकरणहरूको प्रदर्शनी समेत हामीले गरेका छौँ।
महका बारेमा बुझ्नेहरूको भिड थियो भने महको बारेमा जानकारी दिने र मह बिक्री गर्ने व्यवसायीहरूलाई भ्याइ नभ्याइ छ। वार्षिक रूपमा कम्तीमा 40-50 हजारदेखि 15-20 लाख रुपियाँसम्म एउटा किसानले मह बिक्री गरेर आम्दानी गर्दै आएका छन्।
मैले 63 सालदेखि मौरी पाल्न लागेको, अहिले मसँग 100 घर मौरी छ। सालमा मेरो ती 7-8 लाखको मह बिक्री हुन्छ।
मह बहुगुणी पनि रहेको छ। जिल्लाका व्यवसायीहरूले अहिले मह उत्पादनका साथै अन्य वस्तुहरूको उत्पादन र बजारीकरणमा पनि लागेका छन्।
मह उत्पादनको साथसाथमा हामीले मह प्रशोधन गरेर र कच्चामा बेचिरहेका छौँ। सँगसँगै मह खाँदाखेरि महका पारखीहरू हुनुहुन्छ जसले हामीलाई चाकासहितको मह चाहियो भन्नुहुन्छ, उहाँहरूको लागि हामीले यो चाकासहितको मह सानो परिमाणमा उत्पादन गरेका छौँ।
मह महोत्सवमा आएका लुम्बिनी प्रदेशका भूमि व्यवस्था तथा कृषि मन्त्रीलाई चरीचरण अभाव, प्राकृतिक विपदबाट हुने क्षति र कहिले कसो देखिने बजारीकरण लगायतका आफ्ना समस्या किसानहरूले सुनाए। मन्त्रीले पनि किसानहरूका समस्या सुन्दै प्रदेश सरकार किसानको साथमा रहेको प्रतिबद्धता जनाए।
यस क्षेत्रमा काम गरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले तिनै तहको सरकारको तर्फबाट प्रोत्साहन गर्ने, उहाँहरूलाई उत्साहित गर्ने काम सरकारको तर्फबाट तिनै तहको सरकारबाट विभिन्न ढङ्गले सहयोग हौसला गर्दै आएको छ।
मह उत्पादनका लागि चितवनपछि दोस्रो जिल्लाका रूपमा चर्चित दाङमा 450 बढी किसानहरू व्यावसायिक रूपमा मौरी पालनमा लागेका छन् भने वार्षिक 315 टन मह उत्पादन हुने गरेको छ। दाङका किसानहरूले वार्षिक रूपमा 10 करोड बढी मह बिक्री गरेर कारोबार गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।